विदेशतिर लगेर उपचार गराउँदा पो के हुन्छ? मलाई पैसाको के चिन्ता छैन। म मेरो एक्लै छोरीको लागि जति पनि खर्च गर्न तयार छु डाक्टर साहब।
बिचरी मेरी श्रीमती पामिला कति सोझी, दुई दिन के मिठो बोली बोलेको थिएँ, करोडौँको जग्गा मेरो नाममा।
मलाई त्यति लाती पनि नसम्झिनुहोस् मिस्टर कमल राणा। करोडौँको फाइदा सेयरबाट होइन, यो फाइलबाट भएको।
जा जा भनिदे सखालाई, हेरौँ म पनि त जेलभित्र कोचिएको, हेरौँ तेरो हातमा पनि हतकडी लगाएको, हेर्छु हेर्छु म एउटी बहिनीले दिदीलाई खोरमा थुनेको। जा भनिदे, हेर्छु म पनि।
चिच्याएर अपराध लुक्दैन कमल राणा, नत्र त्यसलाई झुटो नि साबित गर्न सकिन्छ। जसलाई सजायको डर हुन्छ नि त्यसले नि ठुल्ठुलो स्वरले कराउँछ।
भोलि प्रेसमा जाने किताबको काम तिमीले पहिले नै चेक गर्नु पर्थ्यो नि त।
तिमीले मलाई मेरो काम सिकाउनु पर्दैन। प्रेसमा एउटा मात्रै किताब छापिँदैन।
मैले कोसिस नगरेको होइन, धेरै कोसिस गरेँ। अहिले पनि म ठाउँ ठाउँमा भौतारिरहन्छु। सायद त्यो हाम्रो भाग्यमा छैन। रमा, आफ्नो विगतलाई बिर्सने कोसिस गर।
तिमीले मलाई डबल क्रस गर्न खोजेको सुनिल हो?
होइन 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 राणा साहब, पामिला भाउजू म कहाँ आउनुभएको थियो।
प्रेमको कैँचीले जसलाई जसरी काटे पनि हुन्छ राणा साहब।
Yes sir.
सखा, तिमी कस्मिक एयरबाट पर्सि पोखरा जानु छ।
तर सर, तपाईँलाई थाहा छ मेरो घरको समस्या। शिशिर एक्लै हुनेछन्।
जागिर खानेले घरको समस्या देखाउन मिल्दैन सखा। It's my order. तिमीलाई थाहै छ, अमेरिकाबाट केही विदेशी एजेन्टहरू आएका छन्। उनीहरूले हामीलाई बिजनेस दिनेछन्। उनीहरू हाम्रो लागि खास मान्छे भएकाले उनीहरूसँग एउटा जिम्मेवार मान्छे पोखरा जान जरुरी छ। हेर, मेरा यहाँ अरू पनि थुप्रै कामहरू छन् जसलाई छाडेर म पोखरा जान असमर्थ छु। त्यसैले तिमीलाई पठाउन जरुरी छ। फेरि यो अफिसमा तिमी जस्तो जिम्मेवार र भरपर्दो कर्मचारी अरू कोही पनि त छैन। तिम्रो यो टुर एक हप्ताको हुनेछ। मैले होटल यतिमा बुक गरिदिइसकेँ। अनि अर्को कुरा, पोखराको हाम्रो ट्राभल्सको शाखामा हिसाब किताबमा केही गडबडी देखेको छ। तिमी त्यहाँ बसुन्जेलसम्म राम्ररी हिसाब किताब चेक गरेर मलाई रिपोर्ट दिनु। यो थियो कमल राणाको पहिलो चाल। पासा हानेपछि छक्का दाउ नलाग्ने त कुरै छैन।
यार शिशिर, मलाई एउटा विदेशीले लगानी गरिदिन्छु भनेको छ। सोचिराखेको छु म पनि एउटा पब्लिकेसन हाउस खोलौँ भनेर।
त्यसो हो भने त ठिक छ, आफ्नो बिजनेस हुनेछ, आफूले भने जस्तो काम गर्न पाउनेछस्।
मेरो पनि सानैदेखि इच्छा थियो एउटा पब्लिकेसन हाउस खोलौँ भन्ने। हेरौँ कतिको सपना पुरा हुन्छ। अँ साँच्ची, त मेरो पब्लिकेसन हाउसमा काम गर्छस्?
नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले। पब्लिकेसन हाउस खोलेको छैन, अहिले नै जागिरको अफर।
भन्न यार, भोलि मैले खोलिहालेँ भने त मेरो अफिसमा काम गर्छस्?
त्यो त पछिको कुरा हो यार, जहाँ काम गरिरहेको छु त्यहाँ धोका दिन ठिक हुँदैन। आखिर यो अफिसले मलाई मेरो परिचय दिएको छ।
यसको अर्थ म चाहिँ धोकेबाज हुँ? मैले यो अफिसलाई धोका दिइरहेको छु?
होइन, तैँले धोका दिइरहेको छैन सत्यप्रकाश, तैँले त बिजनेस गर्दैछस्।
मालिक बन्ने क्षमता भएको व्यक्तिले कसैको मुनि बसेर काम गरिरहनुपर्छ भन्ने छैन। तैँले यहाँ बटुलेको आफ्नो अनुभव आफ्नो कम्पनीमा लगाउनेछस्, यसलाई धोका भनिँदैन। तर मेरो कुरा बेग्लै हो। मेरो हैसियत मालिक बन्ने छैन। म जहाँ गए पनि कर्मचारी नै बन्नेछु।
तर तैँले यहाँको भन्दा ठुलो पोस्ट पाउँछस् नि यार।
जीएम त पक्कै पनि बनाउँदैनस् होला नि। अरे सखा, तिमी त अफिसबाट चाँडै आएछौ, लुगा पनि फेरिसकेछौ, कतिखेर आयो? के भयो, आज अलिक मुड अफ जस्तो देखिन्छ नि? कि हिजोको रिस मरेको छैन अझै? ल हेर, आज प्रुफ सुरुफ चेक गर्नको निम्ति मैले कुनै पाण्डुलिपि पनि ल्याएको छैन।
त्यस्तो केही होइन शिशिर, हेर न, पर्सि नै मैले गेस्टहरू लिएर पोखरा जानुपर्ने भयो।
होइन, तिम्रो अफिसमा गाइडहरू पनि छैनन् कि क्या हो?
गाइडहरू त छन्, तर जुन विदेशीहरू यहाँ आएका छन् तिनीहरू हाम्रो अफिसको एजेन्ट बन्न चाहन्छन्। फेरि हाम्रो पोखरा ब्रान्चको हिसाब किताब पनि हेर्नु छ।
कति दिनको टुर हो?
त्यस्तै एक हप्ता जतिको, तर काम सकियो भने छिट्टै पनि आउन सकिन्छ।
त्यसो भए जाऊ न त, एक हप्ताको कुरो न हो।
तर मलाई तिम्रो चिन्ता लागिरहेको छ। तिमीलाई केही बनाउनै आउँदैन, कसरी कहाँ के खान्छौ?
त्यति साह्रो नभन न, म यहीँ खाना पकाएर खाउँला नि। ल अब चाहिँ एक कप चिया खान पाइन्छ कि?
मजाले पाइन्छ।
हाम्रो पहिलो चाल सक्सेस भएको छ राणा साहेब। तपाईँले त्यो will पेपरको फाइल खुरुक्क त्यहीँ राखिदिनु भएको भए यी नाना थरीका चालहरू चलिरहन पर्दैन थियो राणा साहेब।
जे हुन्छ त्यो राम्रैको लागि हुन्छ वकिल साहब। अब हेर्नुहोस्, यदि मैले त्यो फाइल त्यहाँ राखिदिएको भए पामिलाले सखाको नाममा जग्गा पास गराउन चाहँदा दुवैलाई थाहा हुने थियो। त्यसपछि ठुलो रणाको मचिने थियो। कमसे कम अहिले दिदीलाई मात्र थाहा छ। बृहस्पति र चन्द्र, शनि र मङ्गल, यी सबै ग्रह मेरो पक्षमा छन् वकिल साहब। यसैलाई भन्छन् भाग्यमा छ भने डोकामा दुध पनि अडिन्छ, बुझ्नुभयो? बरु दोस्रो चाल पो कसरी सफल बनाउने होला? तर यो के भनेको वकिल साहब? यो सम्भव छ र?
सब थोक सम्भव छ राणा साहब। आखिर त्यत्रो सम्पत्ति र तपाईँको इज्जतको प्रश्न छ।
साला यो जिन्दगीमा अब यो मोड पनि सही।
बुहारी, ए बुहारी, के भयो तिमीलाई?